ल अहिले घडी तपाईँहरूलाई भन्नुपर्दा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको एकदमै प्रसिद्ध जग्गा, एकदमै टुरिस्टहरू आएर मनोरञ्जन गर्ने जग्गा तपाईँहरूलाई म देखाउन लागिरहेको छु। र यहाँ हाम्रो गाउँको आसेङ हुनुहुन्छ, जसले धेरै वर्ष अगाडिदेखि यस क्षेत्रलाई तपाईँहरूको एउटा टुरिज्म व्यवसायमा लिएर यहाँको जति पनि हाम्रो युवाहरू छ, बेरोजगार युवाहरूलाई कसरी रोजगार सृजना गर्ने अनि यस माध्यमबाट कस्तो के हुन्छ भन्ने विषयमा उहाँले अहिले यो बडा मङमाया बस्तीमा हाम्रो बङ्गालकै, नर्थ बेङ्गालकै एउटा फेमस जग्गा बनाउनु भएको छ, ओरेन्ज गार्डन, जो चाहिँ तपाईँले अहिले बोर्डमा ओरेन्ज देखिरहनु भएको छ है, तपाईँले हेर्नु सक्नुहुन्छ। र यहाँ टुरिस्ट पनि आइरहेछ, फोटो पनि खिचिरहनु भएको छ, यहीँ तल उहाँहरूले टेस्ट पनि गरिरहनु भएको छ होइन। यो एकदमै सुनौलो समय भनौँ न, सुन्तला पनि पाकिरहेको समयमा उहाँलाई चाहिँ म भेटाउन चाहन्छु है। र उहाँको मुखबिन्दबाट यस विषयलाई के हो कसो हो, हाम्रो बेरोजगार युवाहरूलाई कसरी एउटा हामीले पैसा कमाउने माध्यम कसरी बनाउने भन्ने विषयमा चाहिँ तपाईँहरूसँग म एउटा सानो इन्टरभ्यू लिएर आएको छु। साथीहरू अन्तिमसम्म बनिरहनुहोस् होला है। र उहाँले के कसो तपाईँहरूलाई भन्नुहुन्छ त्यो पनि तपाईँले अन्तिमसम्म हेरेर तपाईँहरूको विचार राख्नुहोस् होला। र उहाँ अहिले अलिकति बिजी हुनुहुन्छ र भर्खरै मात्र यहाँ एकदम उहाँहरूले टिकट भइरहेको छ धमाधम। र हाम्रो यहाँ साइला सिंह, फ्याबुलो साइला सिंह, तपाईँ पनि अहिले यतै हुनुहुन्छ क्या हो?
ल, म अहिले फिलहाल यतै नै छु।
एकदमै टुरिस्टको भिडभाडै छ यहाँ,
भिडभाड एउटा मजा लागिरहेछ एकदम।
मजै छ, एकदमै राम्रो छ,
कति राम्रो एउटा हाम्रो एउटा परिवेशभित्रमा कति राम्रो एउटा भइरहेको छ, एकदमै खुसीको कुरा।
हजुर एकदम राम्रो छ है।
ल।
र तपाईँहरूलाई भेटाउनु पर्दा धेरै हाम्रो दर्शक भनौँ, हाम्रो धेरै साथीहरूले चिनिसक्नु भएको, हाम्रो पहिला पनि उहाँले धेरै कार्यहरू गरिसक्नु भएको छ हाम्रो एरियामा।
नानी भनेको त बच्चा भनेको त कलाकार बच्चा हुन्छ।
मैले नाम भन्नु पनि अब तपाईँलाई सक्दिनँ, किनभने उहाँलाई अलरेडी चिनिसकेको व्यक्ति हामीसँग आसिङ हुनुहुन्छ होइन। र उहाँले धेरै जग्गामा एउटा प्रोत्साहन दिने कामहरू गर्नुभएको छ। भन्नुपर्दा हाम्रो टेन आसिङ नचिन्ने उहाँलाई कोही पनि छैन, Darjeeling district, Kalimpong district, all आसिङ फ्याबुलो।
आसन आफ्ना दुईजन।
आसिङ अलिकति बिजीमै हुनुहुन्छ आज। आसिङले अहिले रिप्लाई दिनु भ्याएको छैन। फ्याबुलो आसिङ,
हेलो नमस्ते, ओरेन्ज बिल्ला ओरेन्ज गार्डनको नमस्कार, सबैलाई शुभकामना अनि Welcome पनि छ, स्वागतम छ यो।
तपाईँ त नमस्कार छ, एकदमै एकदमै। कुनै समय तपाईँलाई भन्नुपर्दा छोटकरीमै जाउँ हामी, तपाईँ पनि बिजी हुनुहुन्छ, गेस्ट आएको आएकै छ है।
हजुर हजुर
कुनै समय तपाईँ हाम्रो क्षेत्रबाट काउन्सिलर है, जेएनएलएफको समयमा काउन्सिलर भएर तपाईँले धेरै कुरोहरूलाई अगाडि राख्नु भएको छ, गर्नुभएको छ, यो बाटोहरू जुडाउनु भयो आज होइन। र त्योपट्टि नजाउँ अहिले, अलिकति तपाईँको यो अहिले टुरिस्ट गार्डन ए ओरेन्ज गार्डनको विषयमा जाउँ है। र यो ओरेन्ज गार्डन हामीले यो जग्गामा बनाउनु पर्छ भन्ने चाहिँ तपाईँलाई कसरी चाहिँ विचार आउनु भएको थियो पहिला सुरु चाहिँ
हजुर। अब यो विचारहरू त मेरो होइन, आजभन्दा मेरो त पुस्ता नै हो, 3 पुस्ता अगाडिदेखि ओरेन्ज गार्डन यहाँ थियो र हामी जन्मिनुभन्दा अगाडि 1945देखि यो ओरेन्ज गार्डन सुरु भएको हो र त्यति बेला त हाम्रो जन्म भएको थिएन र त्यहाँदेखि अब हामी केटाकेटी पनि यसरी हुर्क्यौँ बढ्यौँ, यही सुन्तलाकै रस पनि खाएर हो।
सुरु भएको? हजुर हजुर
अनि यही बेचेर आमाबाउले हामीलाई हुर्काए बढाए पढाए, अनि आज हामी यहाँसम्म आयौँ।
हजुर
आमा बाउ पनि छैन, बाजे बोजूहरू पनि सबै बितेर गए, अब हाम्रो पालो आयो। अनि हाम्रो पालोमा पनि आजसम्म चाहिँ हामी यही सुन्तलै रोपेर दुई पैसा कमाउने सोर्स अफ इन्कम हामी गरिरहेका छौँ।
गरिरहे।
हो, त्यस्ता थिए आजभन्दा 20 30 40 50 वर्ष अगाडि सम्पूर्ण पहाडवासी नै नर्थ बेङ्गालभरि नै ओरेन्जको खेतीहरू थियो। अनि त्यो खेतीबाट नै हाम्रो मान्छेहरू धेरै लाभान्वित हुन्थे। अन्य खेतीहरू भन्दा सबैभन्दा फाइदा हुने एउटा अलैँची र सुन्तला नै त थियो, तर त्यही सुन्तला अलैँची बेचेर हाम्रो पहाडवासीहरूले चाहिँ गुजारा चलाउने सजिलो एउटा उपायहरू थियो।
हजुर हजुर
अनि त्यसैले चाहिँ त्यसैको रस खाएर हामी हुर्क्यौँ बढ्यौँ र आजसम्म यहाँ आयौँ। र आज पहाडमा 95% त सुन्तलाहरू मरेर गइसके तापनि हामीले एउटा अर्ग्यानिक तरिकाले हामीले गरेको यो खेती गरेको हुँदा आजसम्म चाहिँ यो सुन्तलाहरू बसेको छ। सारा यो पहाडभरि नै सुन्तला भएको भएदेखि सायद हाम्रो यस्तो भिड लागेर पहाडभरि आएको टुरिस्टहरू यहाँ लागि पर्थेन होला। तर सबै ठाउँ मरेर यहाँ चाहिँ अब यो नर्थ बेङ्गालमा सबैभन्दा ठुलो यो गार्डन भएको हुनाले यो 4 एकरमा अवस्थित छ र त्यो ठुलो गार्डन भएकोले यहाँनिर सारा टुरिस्टहरू पनि यहाँ आउने गर्छ अनि यसको लाभ उठाउने गर्छ, मनोरञ्जन लिने खुसी हुने एउटा मौका लिइरहेको छ।
एकदमै
अनि हामीलाई पनि दुई पैसा फाइदा छ। हामी मात्रै छैनौँ, यो सुन्तलाले गर्दामा हामी 10-12 परिवारहरूको एउटा गुजारा चलिरहेको छ।
एकदमै एकदमै
यहाँनिर धेरैले काम पाएको छ, धेरैको गुजाराको व्यवस्था भएको छ, हजारौँ गाडीहरूको ले गुजारा चलाउने एउटा व्यवस्था भएको छ, हजारौँ मालिकहरूले पनि गुजारा चलाउने व्यवस्था भएको छ।
एकदमै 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 एकदमै
भने सम्पूर्ण यो पहाडवासीहरूले एउटा खुसी मनाउने पनि मौका हो। सम्पूर्ण पहाडवासीमा यो ओरेन्ज गार्डन भनेको सबैभन्दा ठुलो गार्डन नै यो हो। यसले चाहिँ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्ट नर्थ बेङ्गाललाई नै के अरे एउटा इज्जत पाइरहेको छ।
एकदमै।
सारा जति पनि टुरिस्टहरू आउँछन्, ओरेन्ज गार्डन, ओरेन्ज गार्डन
यो तपाईँको बात गर्दा यो गार्डनले तपाईँलाई मात्रै होइन, यहाँ वरिपरिको होमस्टे, दोकानदारी, गाडी घोडा हरेक बेरोजगार युवाहरूले रोजगार सृजना गरिरहेको छ।
सम्पूर्ण हर रोजगार पाइरहेको छ।
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँको इन्ट्री चाहिँ 50 रुपिस।
हजुर, 50 रुपिस हामी लिन्छौँ। इन्ट्री फी हो, इन्ट्री फी एक्चुअली यो चाहिँ मेन्टेनेन्स फ्री हो।
अच्छा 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 अच्छा
किनभने जो पनि टुरिस्टहरू आउँछन् उनीहरूलाई हिँड्ने बाटो सजिलो चाहियो। मधेसबाट आएको बुढाबुढीहरू आउँछ, बिमारीहरू आउँछ, बाटो बनाइदिनु पऱ्यो, स्मुथ बाटो बनाइदिनु पऱ्यो।
अच्छा अच्छा।
सरकारी लागतमा भन्ने करोड लाग्ने चाहिँ हामी त लाखमै बनाउँछौँ, आफ्नो हातले गर्छौँ।
अँ
र कति सजिलो बाटो, ग्राउन्ड सुत्ने ठाउँ छ यो,
भोलिको दिनमा भनौँ
अँ शुद्धम भयो
उसमा सुन्तला फेदमै सुत्ने गर्छ। त्यति सुविस्ताहरू गरिदिएको छौँ कि त्यहाँनिर साफ सफाइ एकदम सबै किसिमको व्यवस्था छ।
एकदम। त्यो झरेको सुन्तला कुहेको एउटा छैन,
हजुर, झरेको कुहेको हुँदैन, जति राम्रै पनि झर्न सक्छ त्यो चाहिँ टुरिस्टहरूले चित्तैमा उठाएर लानु सक्छ।
त्यो टिप्लिहाल्ने मान्छे पनि राख्नु भएको छ। अच्छा, यो 50मा के कसो हो, अलिकति चाख्नु पाइन्छ दर्शकले?
चाख्नु पनि पाइन्छ, यो पनि व्यवस्था, 50मा चाख्नु पनि
50 रुपिसमा
जस्ट इन्ट्रेस्टको लागि अब
व्यवस्था छ।
अँ
हजुर,
त्यो है
एउटा चाख्नु चाहिँ पाइयो।
चाख्नु पनि व्यवस्था छ।
त्यहाँदेखि अलिक धेरै किन्यो भने चाहिँ पैसा हो, त्यहाँदेखि अलिकति बेसी कसैले लान्छ भने चाहिँ पैसा पर्यो।
त्यो चाहिँ पैसामा किन्नु पर्यो। हो नि, हजुर हजुर, प्याकेटको 100 रुपियाँ लिन्छौँ। जुन चाहिँ तपाईँले बाटोमा किन्दाखेरि 250 देखि 300 रुपियाँ पर्दैछ, यहाँ चाहिँ 100 रुपियाँमा उहाँहरूले पाउने गर्छ।
अच्छा अच्छा, त्यो त पक्कै हो, अहिले हाइवेमा त धेरै महँगो छ। अच्छा, भनेपछि 100मै कति दाना दिनुहुँदैछ?
100मै हामी दिँदैछौँ। मोटामोटी 1 किलो चाहिँ सुन्तला पाउँछ।
ल हेर्नुहोस्।
बाटोमा हो भने 200 देखि 250 रुपियाँ छ, हामी चाहिँ 100 रुपियाँमा दिँदैछौँ।
अँ अच्छा, एकदमै राम्रो चिप एन्ड best छ।
चिप एन्ड बेस्ट।
र तपाईँले सुनिहाल्नुभयो उहाँको मुखबिन्दबाट, अलिकति उहाँ बिजी आज तपाईँले देखिरहनु भएको छ नि, गार्डनभरि नै आज धेरै दर्शकहरू, आज मात्रै होइन, उहाँ अघि भन्नुभयो लेप्चा जगतबाट आउनुभएको गुरुजी, उहाँ पनि दार्जिलिङबाट आउनुभएको, धेरै गुरुजीहरूले भनिसक्नु भएको छ हामी त यहाँ डेली नै आउँछौँ भनेर होइन। एकदमै राम्रो व्यवसाय उहाँले सुरु गर्नुभएको छ आफ्नै जग्गामा बसेर होइन।
एउटा कुरो सानो गरिहालिदिउँ है।
एकदमै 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 एकदमै
यसै कालिम्पोङमा 3 दिनको एउटा साइन्टिस्टहरूको एउटा मिटिङ भयो सुन्तलामाथि, त्यसको पनि अन्तिम चाहिँ क्लोजिङ चाहिँ यही ओरेन्ज गार्डनमा भएको थियो।
हजुर। अच्छा
अनि त्यसरी नै हिजोको दिन मात्र 27, 28, 29 तिनचुलेमा जो एउटा टुरिज्म डिपार्टमेन्टबाट बिडिओ एसडिओहरू सबैहरू उहाँहरू बसेर डिएमहरू सबै उहाँ उपस्थित थियो। त्यसमा ओपनिङमा म पनि गएको थिएँ।
अच्छा
भने हिजो क्लोजिङ सेरेमनी चाहिँ यही बडा मङमाया ओरेन्ज भिल्ला ओरेन्ज गार्डनमा थियो। अनि त्यसमा हिजो एसडिओ उहाँको सपरिवारहरू, बिडिओ साहबहरू, त्यहाँदेखि इडी एक्जिक्युटिभ डाइरेक्टर जिटिए सबै उहाँहरू यहाँ आइपुग्नु भयो। अनि उहाँहरूको कार्यक्रमको के अरे क्लोजिङ सेरेमनी पनि यहीँ भएको थियो। यस्ता कार्यक्रमहरू यहाँ भइरहन्छ, जसले गर्दा चाहिँ हाम्रो गाउँ घर अनि यो खेतीपाती गर्ने अनि टुरिज्म गर्नेहरूलाई पनि फाइदा होस् भन्ने म चाहन्छु।
हजुर
यसको फाइदा जरुर तपाईँहरूले पनि उठाउनु होला।
एकदमै
धन्यवाद, नमस्कार।
हजुर, एकदमै है। र यता हाम्रो साइला आसिङ पनि हुन्छ, उहाँ पनि टुरिज्म व्यवसायबाटै हुनुहुन्छ, उहाँको पनि होमस्टे छ है। र हामी यस क्षेत्रमा बस्ने जति पनि एउटा कृषि भनौँ, हामी चाहिँ एउटा एग्रिकल्चरमा डिपेन्ड गर्छौँ, किन हाम्रो खासमल भएकोले गर्दा। अब उतापट्टि टी गार्डन छ, उहाँहरू त चिया टी गार्डनमा छ है। हामी खासमलमा बस्ने मान्छेले, एग्रिकल्चर गर्ने मान्छेले टुरिज्म व्यवसायलाई चाहिँ कस्तो हिसाबले चाहिँ बनाउनु पर्ने हो र हामीले एग्रिकल्चरलाई बाट किन सहुलियतहरू हामीले सठिक ढङ्गमा आएको छैन भन्ने विषयमा चाहिँ तपाईँलाई के लाग्छ? जस्तै तपाईँको जस्तो इच्छा कसैको होला, तपाईँले ओरेन्ज गार्डन बनायो भने कसैले एभोकाडोको गार्डन बनाउँछु म भन्ला नि त, त्यस विषयलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरू त धेरै टुरिज्म व्यवसायमा गर्नुभएको हो।
विशेष हाम्रो जुन एग्रिकल्चर एरिया छ है, एग्रिकल्चर एरियामा जति पनि अब उत्पत्ति हुन्छ त्यो विषय लिएर अहिलेसम्म चाहिँ अब पहिला त राम्रै थियो।
हजुर हजुर
फिलहाल अहिले जति पनि जङ्गली जनावरहरूले एकदमै पुरा हामीलाई एउटा प्रभाव पारिसकेको छ है।
हजुर,
त्यही विषय लिएर बादमा सबभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि अब हामीले त यो अल्टरनेटिभ त एउटा त बिजनेस त हामीलाई गर्नै पर्यो।
गर्नु पर्यो।
त्यसले गर्दाखेरि जुन हाम्रो यो होमस्टे, हाम्रो यो कति पनि टुरिज्म छ, टुरिज्म एकदमै राम्रो हो है।
अनि भन्दा भन्दा पनि अब मेरो अब रब र है मेरो भनिस केटा उहाँले एउटा राम्रो माथि बनाएको छ अहिले, उसको अब ओपनिङ अब कहिले हुँदैछ त्यो दिन चाहिँ हामीहरू सबैजना एउटा उयो भएर चाहिँ हामी एउटा जमघट भएर है कतिवटा कुरा हो एउटा यही हाम्रो अल्टरनेटिभ बिजनेसहरू त हामीले गर्नै पऱ्यो।
हजुर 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 हजुर,
भन्दा भन्दै मैले एउटा सानो एउटा ओके
धन्यवाद है। र आसिङ, तपाईँलाई अहिले अलिकति भन्नुपर्दा तपाईँले एग्रिकल्चरको जुन प्रोग्रामहरूको विषय राख्नुभयो, अहिले घडी एग्रिकल्चरबाट तपाईँलाई केही सहयोग छ यो विषयमा? सुन्तलालाई कसरी जोगाउने, कसरी यसको खेतीलाई अघि बढाउने भन्ने विषयमा?
हो, सुन्तला खेती सबैभन्दा फाइदाजनक खेती पनि हो पहाडको। अनि यसलाई बचाउनुको निम्ति धेरैवटा कार्यक्रमहरू त भइरहेको छ। कालिम्पोङमा अस्ति 3 दिनको भएको थियो। अनि यस्तो कार्यक्रमहरूमा प्रायः प्रायः त म त उपस्थित हुने गरेको छु। अनि आफ्नो ग्रिभान्सेसहरू पनि आफ्नो राख्नु चाहे गर्दैछु। तर पनि आजको दिनसम्ममा एग्रिकल्चर, हर्टिकल्चर, सुन्तला खेतीहरू चाहिँ हर्टिकल्चर अधीनस्थ पर्छ र विभागले गरेको कार्यक्रमहरूमाथि चाहिँ म असन्तुष्ट छु, किनभने कालिम्पोङको मिटिङमा मैले त्यही कुरो राखेँ।
भनेपछि विभागले सठिक
म असन्तुष्ट छु किनभने आज सन्तुष्ट हुनु हो भने यति पहाडभरि जगमग परेको सुन्तला बगानहरू, अलैँची बगानहरू आज किन नष्ट भएर
जाँदैछ।
5% पनि छैन,
छैन,
छैन छैन।
त्यो अवस्था पुग्यो।
सिटोङ झन् खतम भइसक्यो अहिले त्यो फेमस
अनि त्यो पुग्नुमा हो हामी कृषकहरूको पनि कतिपय गल्ती होला, तर सबभन्दा ठुलो गल्ती चाहिँ सरकारी विभागहरूको नै मैले दोस्याउँदै आएको छु। त्यसमा हाम्रो विभागका अधिकारीहरू कति ठाउँमा त रिसाए पनि होला, रिसाए पनि मेरो सामने पनि रिसाए, तर आज उहाँहरू रिसाउँदा म त्यति दुखी छुइनँ। तर पहाडवासीको मुख मऱ्यो नि त हौ, 95% त ओरेन्ज तुर्यो, अलैँची तुर्यो नि त हौ।
टुर्यो।
हाम्रो सोर्स अफ इन्कम त यही थियो।
यो टुरिस्ट स्क्यानर
यो तुर्दाखेरि उहाँ रिसाउँदा केही हुँदैन, तर हाम्रो मान्छेको पेट मर्दाखेरि चाहिँ म सत्य कुरो चाहिँ अगाडि राख्नु चाहिँ पछि हट्दिनँ।
3%। ओके,
एकदम राइट कुरा हो तपाईँको भनाइ।
यसमा तपाईँहरूको के गुनासो छ?
हजुर।
स्क्यानर छ नि यहाँ।
स्क्यानर छैन फोनमै।
ल, तपाईँको अहिलेको जुन कन्टिन्यू थियो, जुन एउटा डिपार्टमेन्ट विषय लिएर, त्यसको लागि अलिकति तपाईँले मनमा लागेको जानकारी, सत्य तथ्य के हो त्यो चाहिँ बताइदिनुहोस्।
हजुर, सत्य त मैले राखिहालेँ।
हजुर।
हुन त हो, आज सरकारबाट धेरै कुरोहरूको सुविधाहरू छ। एग्रिकल्चर डिपार्टमेन्टबाट यो मेसिनहरू दिने, कतिवटा दबाई पानीहरू दिने के के व्यवस्थाहरू छ, त्यो सायद सबैले प्राय पाइरहेकै छन्। तथापि अब यो सुन्तलाहरूलाई बचाउनुको निम्ति चाहिँ सिट्रस सिडिआरएस कालिम्पोङमा अफिस छ। सिडिआरएसको ओपनिङमा त म पनि गएको थिएँ, जुन टाइममा त म काउन्सिलर थिएँ, त्यति बेला हामी पनि गयौँ।
अच्छा अच्छा।
तर त्यहाँको पनि अवस्था मलाई मन परेन, किनभने त्यति बेला रोपेको सुन्तला बारीहरू थियो जो चाहिँ साइन्टिस्टहरूको अधीनमा थियो। त्यो अस्ति प्रोग्राममा म जाँदाखेरि हेर्छु भन्दाखेरि त्यो ठाउँमा हामीलाई लानु सकेन, किनभने त्यहाँ सुन्तलै छैन रहेछ।
छैन।
हामी धन्ना यहाँ बचाइरहेको छौँ लाटा मूर्खहरूले, साइन्टिस्टहरूले पनि बचाउनु नसकेको गार्डनहरू आज हामीले बचाइरहेको छौँ जस्तो लाग्यो। किनभने यहाँनिर हाम्रो अहिले दार्जिलिङको हाम्रो जिटिएको डाइरेक्टरहरू पनि उहाँहरू पनि साइन्टिस्ट लिएर यहीँ आउनुहुन्छ। कुनै पनि विभागको सबै आउनु पऱ्यो भने यहीँ आउनुहुन्छ र हामीले त कमसेकम बचाएर आइरहेछौँ र त्यसमा हामी आफै पनि गर्व मान्छौँ। अनि उहाँहरूले यहाँ घुमाउनु आएकोमा हामी खुसी मान्छौँ। तर यो आज सुन्तला अलैँचीको अवस्था पहाडमा किन चाहिँ 5%मा आयो? यस्तो डुबेको कालहरूलाई चाहिँ सही ढङ्गले चाहिँ तपाईँहरूले विभागहरूले चाहिँ निर्कल गरेर यसको सही इलाज गरेर चाहिँ यो पहाडवासीको सबैभन्दा मुनाफा हुने यो पेसा अनि यो खेती नै यो सुन्तला अलैँची हो, यसलाई बचाइदिने चाहिँ म फेरि पनि थुप्रै थुप्रै हातहरूले नै म नम्र निवेदन गर्छु।
हजुर, एकदमै धन्यवाद है तपाईँलाई।
ओके,
र उहाँले आजको यो हाम्रो एउटा सर्ट कुराकानीमा भनिसक्नु भएको छ, आसिङ दुईजना हाम्रो है, यहाँ फेरि ओरेन्ज किन्नु आउनुभयो बहिनी पनि फेरि है,
अङ्कल एउटा अरेन्ज दिनु न।
छैन, आउँदैछ।
धेरै टाढोबाट आउनुभएको कि यहीँ हो तपाईँको घर?
ए होइन, म उयो नगर्नु न।
ए, उहाँलाई नगर्नु पर्ने भयो। ल,
मेरो गेस्ट आउँदैछ, उहाँहरूसँग यसो।
त्यसले गर्दा साथीहरू आज हेर्नुहोस्, यहाँ तपाईँहरूको आँखाको अगाडि मैले देखाइरहेको छु, आसिङ टक्क बसेर आफ्नो बगानको टिकट लिएर बसिरहनु भएको छ। भनेपछि तपाईँले पनि आफ्नो जग्गामा कुनै पनि एउटा गार्डन, ओरेन्ज मात्रै होइन, एभोकाडोदेखि होइन एप्पलदेखि धेरैवटा फ्रुट, किवी आयो अहिले, ड्रागन फ्रुट आयो होइन, त्यस्तो गार्डनहरू राखेर तपाईँहरूले पनि यहाँ व्यवसाय गर्नु सक्ने रहेछ। र यो व्यवसाय उहाँलाई मात्रै होइन, यसबाट आएको यहाँ जति पनि गेस्टहरू आउनु भएको छ घुम्नु, उहाँहरूको जुन रेभेन्यू चाहिँ उहाँले मात्रै खाएको छैन, यो रेभेन्यू हाम्रो बङ्गाल सरकारलाई पनि जान्छ, जिटिए टुरिज्म डिपार्टमेन्टलाई पनि गयो, दोस्रो कुरा हाम्रै बेरोजगारी युवा साथीभाइलाई पनि गयो।
हाई युट्युबर, कैसा लगा? दिखाने के लिए बोलो।
इक्जाम्पलमा उहाँको गाडी आज यहाँ टुरिस्टहरूले बुकिङ गरिरहेछ नि
यहाँ म्याडमहरूले पनि के भन्छ,
और मैडम कुछ भी बोलना चाहते हैं।
होइन, उहाँबाट पनि हामीले रेभेन्यू पाइरहेको छौँ भने साथीहरू यो एकदमै हामीले ध्यान दिनुपर्ने कुरो हो।
कैसा लगा, क्या है
तीमध्ये उहाँको गेस्ट हुनुहुँदो रहेछ है, र उहाँको गेस्टहरूलाई म यो दार्जिलिङ हाम्रो पहाडको अलिकति
लेप्चा जगतदेखि पनि फेमस।
लेप्चा जगतबाट आउनु भएको अरे।
एक्सपिरियन्स के कुरो हो त्यो पनि जानकारी तपाईँलाई गराउन चाहन्छु। नमस्कार मैडम, आपका शुभ नाम?
रनिता बोस।
रनिता बोस। आप कहाँ से मैडम?
कूच बिहार से आए हैं।
कूच बिहार से। आप कितना दिन का टूर कर लिया दार्जिलिङ में?
अभी 2 दिन हो रहा है।
2 दिन। आप फर्स्ट टाइम ना सेकंड टाइम, कितना बार?
Second time.
Second time. Second time आप दार्जिलिङ आ चुका।
हाँ,
और इस बार आप कहाँ पर रह लिया था?
अभी तो लेप्चा जगत पे थे।
लेप्चा जगत में रह लिया। वहाँ का मौसम कैसा था और वहाँ पर आपको सबसे अच्छा क्या लगा?
बहुत अच्छा। वहाँ का वो जो टेम्परेचर था बहुत सिजलिंग था।
जी जी। और दूसरा कुछ नया मिला आपको?
नया तो वहाँ का जो लोग थे वो बहुत अच्छे लगे, खासकर हमारे ये जो भैया है ये हमें पिक करके लेकर आए थे घूम से।
जी। अच्छा अच्छा जी।
फिर आज हम उनके साथ ही निकले हैं।
अच्छा अच्छा। आज आप घूम घूम के हमारा मङमाया ओरेन्ज गार्डन में आ लिया।
हाँ,
आपने लाइफ में पहले, आज से पहले ओरेन्ज गार्डन दिखा था?
देखा था पहले पेलिंग में देखा था।
कहाँ पर? पेलिंग में दिखा था। और यहाँ पर, यहाँ का ओरेन्ज गार्डन कैसा लगा आपको?
ये तो बहुत ज़्यादा है, मतलब ये बहुत वास्ट है, बहुत अच्छा लगा।
टेस्ट भी बहुत अच्छा और
बहुत अच्छा। टेस्ट भी किया आप लोग ने?
लेकिन खरीदना चाहते थे लेकिन वो नहीं मिला।
वो नहीं मिला।
खरीदना भी चाहता है आप। आपने जी मामा गिफ्ट लेना चाहते हैं आप, तो यहाँ का टेस्ट भी अच्छा था और ये बिगेस्ट एरिया में देखा आपने,
घर पर मामा को
हाँ, वास्ट है
तो क्या कहना चाहता है जितना भी लोग आज देख रहे हैं आपको?
और सभी को आना चाहिए, एक बार तो देखना ही चाहिए।
दिदी आफ्ना
जी,
इतना वास्ट ऑरेंज गार्डन है और इतना जूसी है, करना चाहिए
जूसी भी है और वो टेस्ट में भी जो ओरिजिनल ऑरेंज वैसा ही है ना?
बहुत। हाँ,
रसभरी है।
जी। आपका नमस्कार, आपका शुभ नाम?
हस्बैंड है मेरा।
सब्यसाची सरकार।
अच्छा, आप इस बार कितना बार हो चुका दार्जिलिङ घूमते घूमते?
दार्जिलिङ दो बार।
2 बार हो चुका है। तो दार्जिलिङ में आपको दार्जिलिङ का लोगों को लिए क्या मैसेज देना चाहते हैं आप? आपको क्या कमी महसूस हो रहा है अभी दार्जिलिङ में?
डेवलपमेंट और भी होना चाहिए, डेवलपमेंट और भी होना चाहिए, इसका लोगों का कामकाज और भी होना चाहिए।
और होना चाहिए जी,
हाँ, रोड, जो रोड है उसको अच्छा अच्छा करना चाहिए।
रोड वगैरह वगैरह ज़्यादा।
अच्छा करना चाहिए।
डेवलपमेंट कम कम है।
समर के टाइम में थोड़ा ट्रैफिक बहुत
कम है,
ट्रैफिक
होता है।
ट्रैफिक का मेन इशू है, ट्रैफिक का मेन इशू है।
ट्रैफिक बहुत।
फूड के लिए क्या कहना चाहता है?
फूड तो बहुत अच्छा है, क्वालिटी।
बहुत अच्छा है, क्वालिटी भी है।
हाँ,
सबसे अच्छा एक फूड बताइए दीजिए ना।
वो तो कुंगा का मोमो है।
मोमो, मोमो अच्छा लगा। और कुछ?
थुक्पा हो रहा है ना यहाँ पे।
थुक्पा मोमो। और आपको?
हाँ, वही वही।
Thank you very much, safe journey.
Thank you.
Thank you. ल त्यसै गरी यहाँ पनि छ। नमस्कार मैडम,
करना पड़ेगा।
नमस्कार, हम लोग गुवाहाटी से।
कहाँ से आप? गुवाहाटी से। तो कितना बार हो चुका आप दार्जिलिङ भ्रमण में?
ओ असम
ये फर्स्ट टाइम है।
फर्स्ट टाइम आया आप दोनों?
हाँ, हम दोनों।
आपका कौन पड़ फ्रेंड है?
ये मेरा फ्रेंड है।
थोड़ा बुला लीजिए इनको भी, आज हमारा चैनल में स्वागत करना चाहता हूँ।
फ्रेंड एक ही जैसे लगता है।
आपका शुभ नाम?
हाय।
जयंती।
सुष्मिता।
अच्छा अच्छा, बेस्ट फ्रेंड है, घूमने के लिए आया।
हम बेस्ट फ्रेंड है। हाँ।
कितना दिन का पैकेज बना लिया आपने दार्जिलिङ में?
फर्स्ट टाइम है।
पैकेज मतलब नहीं है ऐसा, जब तक खत्म होगा तब तक।
टूर कितना दिन? वही कोई इसका अनुमान नहीं है।
नहीं।
अनुमान नहीं है, जब खत्म होगा तब चला जाएगा।
अच्छा अच्छा लगा तो और भी रुकेंगे।
हाँ,
हाँ, और भी
तो आज कितना बार हुआ? Next day, first day.
आज तो एक दिन हुआ है, First day.
First day.
हाँ,
अच्छा अच्छा, आप फर्स्ट डे में इस कितना दो तीन बार हो चुका दार्जिलिङ ना फर्स्ट टाइम है?
नहीं, फर्स्ट टाइम हुआ है।
फर्स्ट टाइम है।
लाने है किने त लाने
तो आपको दार्जिलिङ में ये जो अभी ओरेन्ज गार्डन में आप लोग आ गया, कैसा लगा आपको ओरेन्ज गार्डन देखे?
अच्छा लगा, बहुत अच्छा लगा।
500 रुपियाँ
खाने के लिए अभी मांग रहे हैं हम।
आपने पहले अच्छा अच्छा टेस्ट नहीं किया,
टेस्ट
नहीं किया।
तो
किया है, एक टेस्ट किया है, मतलब
शीरो।
एक चीज कैसा लगा?
हाँ, टेस्ट अच्छा है।
वहाँ का जो आदमी लोग था ना वहाँ पे
भेट से थोड़ा
अच्छा है।
अच्छा लगा।
तो आपने इस बार आपका लाइफ में आगे भी ओरेन्ज गार्डन देख चुका है?
आने के बाद
नहीं नहीं नहीं, ऐसे नहीं
नहीं देखा है, फर्स्ट टाइम है ये मेरा।
फर्स्ट टाइम देखा है।
देखा है, फर्स्ट टाइम देखा है।
अच्छा, दार्जिलिङ में आपको सबसे अच्छा जगह कहाँ कहाँ घूम लिया आपने?
अच्छा जगह, मतलब हम बतासिया लोक पे गया था ना, वो अच्छा है।
हाँ, बतासिया लूप गए, वो अच्छा है।
और वो कहाँ गया था, टाइगर हिल्स, वो
टाइगर हिल्स गया।
टाइगर हिल्स गया था।
स्पेशल है, आज देखा है मॉर्निंग में।
अच्छा अच्छा, दार्जिलिङ में क्या कमी लग रहा है आपको?
कमी तो नहीं है शायद,
कुछ भी कमी नहीं है आपको नज़र में? कुछ भी कमी नहीं है।
अब फर्स्ट टाइम आया ना, अभी तो पता नहीं चलेगा। इधर का लोकल लोग को ही तो अच्छे से पता चलेगा ना क्या कमी है।
अच्छा अच्छा, जी जी जी। आप अच्छा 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 अच्छा, आप गुवाहाटी से ना आप दोनों?
लोकल लोगों को पता होगा, डेली रूटीन है ना उन लोगों का क्या कमी है पता होगा।
हाँ, गुवाहाटी से।
तो गुवाहाटी से हमारा दो दोस्त आज यहाँ ओरेन्ज गार्डन में मिला, तो हमारा दोस्तों लोग के लिए क्या मैसेज है आपको?
यही कि आप तो दार्जिलिङ घूमने के लिए आए हो,
कि गार्डन को अच्छे से रखो, साफ सुथरा रखो, बिना परमिशन के लिए मत तोड़ो, वही रहेगा मैसेज गार्डन के लिए।
जी अच्छा अच्छा, मेन तो क्लीनिंग ना, दार्जिलिङ जो भी टाउन में जाइए वहाँ साफ सुथरा होने से ना आपका मन अलग सा हो जाएगा,
हाँ, मेन तो क्लीनिंग है। हाँ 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 हाँ।
अलग सा फ्रेश फ्रेश होगा।
फ्रेश हो जाएगा। और thank you very much है ना। आप लोग का साथ जुड़े रहने के लिए कोई चैनल है? फेसबुक, यूट्यूब, इंस्टा
चैनल तो नहीं है आप लोग, नहीं नहीं है,
नहीं।
कुछ भी नहीं चलाते?
नहीं है, नहीं है।
Thank you very much. ल ल साथीहरू, आजको भ्लगलाई यही समाप्त गर्न चाहन्छु र धेरै विषय तपाईँहरूले यदि बुझ्नु भएन भने है, र यस विषयलाई कसरी गर्ने के गर्ने अघि भन्नुभयो उहाँ आसेङले, एग्रिकल्चर डिपार्टमेन्टमा उहाँहरू धेरैवटा टुरिज्म व्यवसायको कार्यक्रममा गइरहनुहुन्छ हाम्रो आसेङहरू।
तो वहां से लेके
र अझै कतिवटा विषय बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट लेख्नुहोस् होला है, अनि यो कुरोलाई धेरै अगाडि सेयर गरिदिनुहोस् होइन। हाम्रो बेरोजगार युवाहरूले पनि यसको एउटा उदाहरण बनिएर उहाँहरूले पनि केही गर्छु भन्दाखेरि अघि मैले भने जस्तो जुन ड्रागन फ्रुटको गार्डन बनाउँदा पनि भयो है, केही एउटा व्यवसाय गरेर चाहिँ हामीले बस्नु चाहिँ राम्रो हो
भयो।
फर्स्ट टाइम में बहुत ज्यादा थका रहे।
होइन। एकदम त्यही भन्न चाहन्छु। हवस्, धन्यवाद तपाईँहरू सबैलाई। ल सो आसेङ, ल आसेङ तपाईँलाई धेरै धेरै धन्यवाद है। ल अन्तिममा केही थियो कि तपाईँकोबाट हाम्रो युवा साथीहरूलाई?
यो साथीहरूलाई अब यो ओरेन्जको बिजनेस बढाउनु पर्यो, सबैले खेतीपातीहरू बढाउनु पर्यो, अनि बढाउनुको लागि सरकारी सहुलियतहरू पनि लिनु पर्यो। मैले भन्दै गएँ हो, धेरै आफूले अहिलेको जमानामा हामी लाटापाराले खेती गऱ्यौँ होला, अब त बाटापाराले गर्नु सबैले सक्छ र तरिकाले गऱ्यो भने सफल पनि हुन्छ। अनि यो गऱ्यो भने गाउँ पनि उज्यालो, आफ्नो सबै घर पनि उज्यालो, अनि देशै उज्यालो हुन्छ र तपाईँहरूको के अरे जिन्दगी नै उज्यालो होस् भन्ने मेरो शुभकामना
एकदम एकदम एकदम। कुरा बुझेन भने कमेन्ट गर्नुहोस्, अर्को पालि फेरि यस विषयलाई स्पष्ट गर्नेछौँ है।
गर्नेछ।
हवस्, धन्यवाद ल एकदमै।